ल यात्रा सुरु भयो है हाम्रो यहाँ तिलिचो बेस क्याम्पबाट तिलिचो लेकतिर यात्रा सुरु।
हेलो।
अहिले चाहिँ तपाईँको 2 बजेर 20 मिनट जति गयो। अब चाहिँ हामी यहाँबाट तिलिचो लेकतिर जाँदैछौँ है। हामी ल अब रातको समय छ, हिँड्नुपर्ने छ, उतै लेकतिर गएर भेटौँला। ल गाइज अहिले चाहिँ हामी 22 घुम्ती आइपुग्न लाग्यो। अनि हाम्रो टाइम कति भयो त अहिले?
अहिले घडीमा
देखाउनु त 4:30 भयो है।
4:30 भयो त।
हामी लगभग हिँडेको
2 घन्टा भयो, 2.5 घन्टा भयो।
2.5, 4:30 भनेपछि 2 घन्टा भयो, 2 घन्टा
2 घन्टा भयो हिँडेको है। अनि के छ, रमाइलो भइरहेको छ
गजब भएको छ नि।
एकदम।
है?
यसो माथि आकाशतिर हेरेको सबै तारै तारा कालोमा पुरा चम्किया छ। मैले एक ठाउँमा पढेको थिएँ, हाम्रो पृथ्वी जस्ता चाहिँ कुराहरू ग्रहहरू यो हाम्रो मिल्की वेमा, यो ब्रह्माण्ड मिल्की वेमा चाहिँ 3.2 ट्रिलियन छन् अरे।
हजुर हजुर हजुर
अनि चन्द्र सूर्य जस्ता चाहिँ 200 मिलियन। अनि यो हाम्रो ग्यालेक्सी जस्ता चाहिँ यो ब्रह्माण्डमा अब्जर्भेबल ब्रह्माण्डमा चाहिँ 3.2 ट्रिलियन ग्यालेक्सी छन् अरे।
हजुर हजुर सही हो र।
भनेपछि विचित्र होइन त।
अनि
अनि यो तिन ताराले दाइ हेर्नु न उज्यालो भएको भनेर पहिला पहिलाको मानिसले चाहिँ अब उज्यालो हुन्ला भनेर बताउँथ्यो अरे कि यो हेरेर
तारा चाहिँ
यहाँ के हुन्छ मौसम पनि हेर्थ्यौँ उनीहरूले पहिला।
मौसम नि हेर्थ्यो।
सही हो।
तर हामी अब स्वर्गको टुक्रा चाहिँ तिलिचोमा जाँदैछौँ।
हजुर
अलिकति हिँड्न त गाह्रो भइरहेछ, तर त्यो माथि ठ्याक्कै त्यो आकाशकै तारा टिप्न जानु लागेको उद्देश्य चाहिँ त्यो छ।
एकदम
बहुत एक्साइटेड चाहिँ भइरहेछ
अब हजुर के उयोले हिँड्नु भने अब हामी त्यहाँ गएर डान्स गर्ने, टिकटक बनाउने होइन, त्यही मनसाय लिएर हिँड्नुहोस् होला है दाइ।
एकदम एकदम। त्यो आकाशको तारा नि टिप्ने, तिलिचोमा गएर नि चाहिँ
हजुर यो हिमाललाई नि खोजिदिने नि त, हिमाल चाहिँ यहीँ छ है अहिले चाहिँ,
खोज्दै खोज्दै छोइहालिन्छ कि
हिमाल यहीँ छ, अहिले यसो घोच्न लाग्यो
हिमाल चाहिँ यहीँ छ।
अलिकति पुगेन, दुई हिमाल मात्रै पुगेन।
अलिकति पुगेन।
अहिले चाहिँ देखेन तर हुन चाहिँ यहीँ छ है। ल यहाँ क्यामेरामा चाहिँ ठ्याक्कै देखेको छैन, हुन चाहिँ यहीँ छ। ल सर ल हाम्रो अरू ग्याङहरू पछाडि आउँदै हुनुहुन्छ हो, त्यहाँ लाइट बालेर आउनुभएको।
अर्को टोली आउँदैछ, हाम्रो टोली जेनजी गाइज।
जेन चाहिँ
जेनजीको हजुर।
सही हो सही हो। ल ल उज्यालो भएपछि भेट्नुपर्छ गाइज। ल ल गाइज अहिले चाहिँ हामी 22 घुत्ती कट्यौँ। अनि हामी बिहान यो तिलिचो बेस क्याम्पबाट चाहिँ हिँडेको 2 बजे 2:15 यस्तै 2:30 हुन लागेको थियो हिँड्दाखेरि। अनि अहिले ठ्याक्क what time is it हो?
What time? It's early. It's too early.
12, sorry
It is 5:42.
it is 5:40 हो, लगभग 6 बज्न लागेछ। अनि त्यही हो रमाइलो भयो बाटोमा। अनि अँध्यारो थियो, भिडियो गर्न पाएन। ए हिमाल पछाडि छ हेर्नुहोस्। अनि त्यहाँ उता सनराइज हुन लागिरहेछ, हामी यहाँ बसेर हेर्ने भनिरहेछ। हिमाल यही हो हेर्नुहोस् ल। अनि बाटोमा आउँदाखेरि मैले लियोन ब्रदरलाई भेटेँ। अनि उहाँले चाहिँ एउटा भिडियो बनाउँछु भन्नुभएको छ। Leon make video, make video Leon, Leon make video for girlfriend, for girlfriend from this beautiful place.
Hello. Hello. Oh, for girlfriend. Ah. Yeah.
And I will keep this video on my blog and she will see and happy.
Ah, yeah. Yeah. Okay. All right, all right.
अनि उहाँको गर्लफ्रेन्ड चाहिँ अस्ट्रेलियामा हुनुहुँदो रहेछ, उहाँसँग एक्लै आउनुभएको रहेछ है।
Hello, Emma. How are you? It's far too cold for you here, as you can see, and you wouldn't have enjoyed the walk. This is my new friend, my brother.
Vishale blog, Vishale blog, Vishale blog.
Hope you're well, and I'll see you when I get home. Bye-bye.
No no no, it's just easy.
Yeah?
Okay ल ठिक छ।
Yeah?
अनि उहाँले भर्खरै एउटा मेसेज गर्नुभएको छ, छोड्नु भएको छ आफ्नो गर्लफ्रेन्डको लागि। अनि त्यही हो, हामी चाहिँ अहिले फर्स्ट छौँ है, अहिलेको सम्मको हामी यहाँ चाहिँ फर्स्ट छौँ। अब पछाडि धेरैजना आउँदै हुनुहुन्छ है, सायद उनीहरू चाहिँ अब यो नहेरिकन जानुहुन्छ भने जानुहुन्छ। ठिकै छ, कति मान्छे टन्नै आउँदै हुनुहुन्छ ल। ठिक छ, अब एकछिनमा सनराइज हुन्छ अनि उतै भेटौँला है त। Thank you.
चारवटा टोली थियो, चारवटा टोली मात्रै हामी दुईजना मात्रै आइपुग्यो यहाँ बल्ल तल्ल।
हजुर मेरो कति टोली भयो सुन्नुहुन्छ?
कति हाम्रो 16जना,
11जना हो। 11जनामा अब तिनजना त्यहाँ हुनुहुन्छ, बाँकी तल्लै हो। अनि मैले यता ब्रदरसँग भेटेँ। अनि
हाम्रो 16जना मध्ये दुईजना यहाँ आइपुग्यो, चारजना त फर्केर गयो आधी बाटोबाट।
अब यसो गरौँ दाइ, उता नजाने अहिले, अनि यहाँ पहिला सनराइज हेऱ्यो अनि जाउँ भनेर बसेको। के छ तपाईँहरूको प्लानिङ?
ओके, त्यही हो हाम्रो नि जिउँदै स्वर्ग हेर्न आयो हो बिहानै बिहानै दौडेर।
त्यही हो। ल ठिक छ, ओके ल मिल्यो। भाइ
टुगेदर
म सानो भ्लग बनाउँछु दाइ, ल भ्लगमा हाल्न मिल्छ नि तपाईँहरूलाई, मजाले हेर्नुहुन्छ, तपाईँहरूलाई पनि सब्सक्राइब गर्नु हेर्नु है।
ठिक छ, मजाले। यस रसुवादेखि रिन्चोकसम्म है।
अनि कति कति दिन लाग्यो हजुरहरूलाई आउनुलाई?
मलाई ठ्याक्कै आज 4 दिन, 4 डेज।
4 दिन लाग्यो है। आम्मा, सँगै हो, सँगै हजुर?
3 दिन लाग्यो दाइ मलाई त। होइन, अर्कै थियौँ, पछि तल भेट्यो।
अर्कै हामी भेटेको बाटोमा टक्कै।
ए साथी बन्नुभएको बाटोमा? कुन ठाउँ तपाईँ चाहिँ?
गोर्खा,
गोर्खा। कुन ठाउँ गोर्खा?
गोर्खा नयाँ बजार,
नयाँ बजार हुने कहाँ?
बस पार्कनिर हो दाइ।
गोर्खा मन सिरान्चोक हो नि त नि, माथि।
हो, सिरान्चोक माथि, त्यता त खतरा हिउँ पर्छ।
माथि। हामी भर्खरै नागे पोखरी गएको थियौँ। नागे पोखरीको भ्लगमा नि हाल्नु भएको छैन भने यस्तो बिजोग छ, नरिसाउनु है ल कोही पनि।
It's okay ल, बाबु यताउता
नागे पोखरीको एउटा पार्ट 1 हालेर चाहिँ पार्ट 2 हाल्न बाँकी छ क्या, त्यत्तिकै आइदिइहाल्यो। हेर्नु न यस्तो भइरहेको छ न।
हुन्छ। खोल ल
गोर्खाबाट हुनुहुन्छ, नाम चाहिँ तपाईँको?
अमन श्रेष्ठ।
अमन श्रेष्ठ। ल अमन श्रेष्ठ, सब्सक्राइब गर्ने विशाले भ्लग त
अमन श्रेष्ठ भाइ।
हुन्छ दाइ।
ओके,
यहीँ चलिरहेको छ अहिले, खोजिआएछ नि अहिले, अस्तिदेखि चलिरहेको छ नि अन्नपूर्ण।
मजाले खोजी चलिरहेको छ है।
ल ठिक छ ल, हामी फेरि एकछिनै भेट्छौँ गाइस। ल
ओके।
ल भर्खरै हाम्रो यहाँ सनराइज पनि भयो, भाइ पनि आइसके, त्यहाँ दाइ दिदीहरू पनि आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् एकचोटि भ्यू सर र घाम लागेपछिको हिमालको भ्यू। ल यो तिलिचो हिमाल है, यो चाहिँ। See brother, see
Oh, come on.
how is it? How is it?
Please. My hands are gonna fall off.
साथी दाइ भाउजू त्यहाँ पुगिसक्नु भयो।
Oh, so cold, man. So cold.
जाडो भयो अरे एकदम सरलाई, हाम्रो लियोन ब्रदरलाई। त्यही अब हामी उता लेकतिर जान्छौँ होला, अब एकछिन जाउँ है लेकतिर। ल उतै लेकतिर गएर भेटौँ ल गाइस। ल जाडो भएको छ, भिडियो क्यामेरा समाउनु सकेको छैन, यस्तो जाडो भएको छ, हात भेरी कोल्ड। अझ यो झन् 8-9 बजी झन् धेरै गर्मी हुन्छ, जाडो हुन्छ भन्छ, हेरौँ के हुँदो रहेछ। ल गाइस अहिले चाहिँ हामी यो पिकदेखि तालतर्फ जाँदैछौँ। अनि पिकको भन्दा तालको हाइट चाहिँ अलिक कम हो, त्यही भएर अलिक ओह्रालो ओह्रालो जस्तो छ अहिले यहाँ चाहिँ। देख्न सक्नुहुन्छ है, पारी हिउँ छ। अनि उता हिँड्दै हुनुहुन्छ है। त्यही यो बाटो चाहिँ राम्रो छ, त्यही हिँडाइ अलिकति अप्ठ्यारो गाह्रो हुने माने मात्रै हो, नत्र हिँडाइ चाहिँ एकदम राम्रो छ। अनि अब यो अहिले 8-9 बजे, बिहानको 8-9 बजीतिर चाहिँ एकदम हावा चल्छ, चिसो हुन्छ भन्नुभएको थियो। लेट्स चाहिँ के हुन्छ हेरौँ ल। अनि त्यो बेलामा चाहिँ हामी सायद तालमै हुन्छ होला, त्यति बेलासम्म चाहिँ तालमै बसेर फोटोसोटो खिचिराखेको हुन्छ होला। ठिक छ, के के हुन्छ हेर्छ। अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो तिलिचो लेकतर्फ। अब चाहिँ लेकहरू देख्न सुरु भयो, यो सानो सानो लेकहरू देखिरहेछ। तिलिचो लेक चाहिँ यो डाँडाभन्दा उता पर्छ। यो चाहिँ तिलिचो हिमाल है सर। हेर्नुहोस् यता घाम लागिरहेछ डेन्जर। अझै आउनु भएको छैन हाम्रो दिदीहरू चाहिँ। यस्तो हेरिरहेको छ ल बाबा, सही हो सही हो। ल ल अब लेकतिर गएर भेट्नुपर्छ गाइस। ल गाइस लोत परेको छ है हिँड्दा हिँड्दा। अनि फाइनली हामी चाहिँ तिलिचोक आइपुग्यो है। देख्न सक्नुहुन्छ तिलिचोक sir. Finally our destination is come. Oh my god, lovely.
हाम्रो टोली खोइ,
Our Tilicho तल हुनुहुन्छ त 1900 सरी 49 19। This is Tilicho guys. ल हेर्नुहोस् ल, लभली भ्यू।
भाइ आइपुग्नु भयो एउटा
अब आइपुग्न लाग्यो रहेछ त सबैजना।
आहान सबै
फाइनली
सबै आहानी ग्रुप आउँछ होइन?
फाइनली
ऊ त घाममा जाम एकछिन लामा सर, घाममा जाऊँ त नि, जाडो भयो। ऊ त घाममा जाऊँ उता।
ल के भयो नि गरौँ मैले, खै गरेर साध्य छैन।
ब्रेक भयो त।
Oh my god, such nice view.
बवाल यस्तो दामी भएछ। Lovely, yes, very very lovely.
Okay done, start.
को छ कमजोर मान्छे?
उतार हुँदैछ है फेरि बेसुपले
खाने थपाउ अलिकति।
कमजोर फिल भयो मान्छे को छ?
बेचुका चौचौ छ त्यहाँ ब्यागमा चौचौ निकाल्न।
त्यो त ब्यागमा रारा थियो कि चारवटा वहीँ छोडेछु।
यही
वाइ पनि छ यहाँ हामीसित।
अघि त्यो
जेन्जीलाई
लेक चाहिँ यता है। ल सट्ट।
राम सर घटेको घटै छ त, यो नि घट्यो यार। वेट उकालो त तान्ने ओह्रालो त जाला गइरहेको।
सब खाली भएको त्यहाँ नराख्नु मामा, यता सर्नु त त्यो फोहोर।
ल अहिले चाहिँ हामी भर्खरै चिया खायो अनि चाउचाउ खाएँ अनि सुप खाएँ, हल्का इनर्जी बुस्ट भयो। आउने बित्तिकै म त एकछिन त पल्टेको यार, यस्तो गाह्रो भएको थियो कि त्यही हो। अनि पछाडिको चाहिँ हाम्रो तिलिचो लेक चाहिँ यो चाहिँ तिलिचो हिमाल भयो सर। र एकछिन अब हामी तल जाँदैछौँ, तल पोखरी नजिक। एकछिन ल हामी ल जाँदैछौँ, चढ्ने मान्छेहरू आउनु भएको छ सर।
यसो खिचिदिन्छ है ल।
र हाम्रो अद्धा दाईहरू चाहिँ जानु भइसकेको छ, दाई दिदीहरू चाहिँ। अब हामी फेरि पनि जाँदैछौँ। ठिक छ, आज रमाइलो भइरहेछ ल, दामी खोलिरहेछ सही हो ल। यहाँ पसल पनि छ है, हाम्रो खाजाहरू खानको लागि पसल पनि छ, तर पसल त छ लास्टै महँगो छ, सुन्यो भने गाली गर्छ, चुप लाग, सुन्नु हुँदैन फेरि। त्यो चाहिँ तल लेक जाने बाटो हो, हामी जाँदैछौँ भनौँ न। सही हो सही हो, त्यहाँ गइसक्नु भएको छ हाम्रो ग्याङहरू चाहिँ। ए हो हेर्नुहोस् ल यो लेक, हाम्रो तिलिचो लेक सर। दामी ल। अब चाहिँ हामी एकछिन त्यहाँ लेकमा गएर, त्यहाँ पोखरीमा गएर हल्का पानी चलाउँ भन्ने चाहिँ हाम्रो ऊ हो। ठिक छ, गएर भेटौँला है त। जाडो भइरहेछ डेन्जर। ल उता एउटा दाजुले सही हो ल, हानिदियो यार ल,
म नि त्यही गर्छु भने कपडा जति वहीँ छोडेर आएर
खतरा सही हो, हानिदियो सही हो ल।
कडै हो मान्छे तपाईँ। टिकटकमा यही ट्रेन्ड चलिरहेको नि, कस्तो भाइरल भयो।
ल अहिले चाहिँ यहाँ तिलिचोक लेकमा आइपुगेँ म, ठ्याक्कै लेकको पनि छेउमा है। हेर्नुहोस् त ल, देख्न सक्नुहुन्छ है लेक यही हो है। दामी हो, डार्क ब्लू छ हेर्नु त है सर र दामी ल सही हो है। त्यहाँ दाइले एकजनाले डुबुल्की हानिदिनु भयो, सही हो। अब हल्का मुख धोयो न ल, तिलिचोक पिकमा आएर मुख धोयो ल, सही हो ल। निस्क्यौँ दाइ ल,
भाइ र मेरो टिकटक नबनाउने एउटा माथि गएर बनाउने, सब माथि गएर।
बनाउने माथि गएर दाइ ल जाउँ।
हामी 10 10:30मा बेस क्याम्प पुग्ने भने
टाइम पनि
पुगिन्छ, पुगिन्न भन्ने कुरै नगर्नु न।
ल, सही हो सही हो ल, सही हो ल।
चोट खाएको चोटको एनर्जीले उकालो पक्कै धकाल्छ।
दामी ल। अब हामी माथि जान्छौँ, अब यहाँ पानी मुख धोयो, अब हामी माथि जान्छौँ ल। जाडो कस्तो अनुभव भयो दाइ?
चुरोटले सास फेर्नु मान्छे
एकदम बवाल मजा।
हामी यहाँ कतिजना, 8-10 जना, एकजना दाइले मात्रै हानिदिनु भयो स्विमिङ चाहिँ
अब सबले
फेरि हान्ने तयारी
ल है ल है,
है।
हुँदैछ।
तयारी हुँदैछ, तयारी हुँदैछ ल है।
उतैबाट मै हानिदिन्छु है।
दाइको आर्टलाई पनि मान्नै पर्छ ल।
मामा जानु हो त म यहाँ।
ल अब फर्किनुपर्छ है सर।
म त हान्दिनँ सक्छु भन्नु के हान्दिनँ है।
र मुख पनि धोयो है यहाँ आएर, मुख तिलिचोकको पानीले मुख धोइसके अलिक गुरो भइन्छ कि कुरो। त्यही हो सही हो। हेर्नुहोस् ल, अब अलि माथि गएर भेट्नुपर्छ गाइस, हिँड्नुपर्छ। हिँड्दाखेरि लास्ट गाह्रो भइरह, हिँडेको हिँडेको छ नि त हिजोदेखि। हो ल यो चाहिँ यहाँ हल्का माथि आयो हामी तालदेखि, यो चाहिँ यहाँको फाइनल सर्ट है। अब चाहिँ हामी जान्छौँ।
ल हेरौँ न त्यो मान्छेहरूको सानो देख्छ, अलिक माथि जाँदा किरै देख्छ।
दामी। ल यो हिमालयन चाहिँ छ, हिमालबाट सर यो बाटो हुँदै जानुपर्छ हामी। यति चढ्न नि यति गाह्रो भएको छ गाइस, कुरै छोड्दैन कि होइन दाइ? यति उकालो चढ्नु कति गाह्रो भएको छ कि है?
हालत निस्किन लागिसक्यो।
त्यो सुप र चाउचाउ नखा के हुन्थ्यो होला त चाहिँ,
हो
त्यसले नि धेरै उ गर्यो नि होइन?
म त तल त्यो चिसो पानी खाइदियो, त्यसपछि चुरोट खाइदियो नि त, एकछिन गाह्रो भयो त, अलिक ठिक छ।
हजुर हजुर, यो हाम्रो हो र होइन?
पन्जा कसले पन्जा झार्यो? मामा टोपी पन्जा अब चाहिँदैन भने फाल्दैन हो।
हो हो र हो कि होइन?
हो
हो, त्यस्तो नेग्लिजेन्स नगर्नु है, अझै चिसो। ल गाइस अब माथि गएर भेट्नुपर्छ। ल लास्ट हेर्दै फाइनल टच यो तिलिचो लेकको। ल फाइनली आइपुग्यो यार। त्यहाँबाट यहीँ आउनु नि कति गाह्रो भएको है। सही हो। हाम्रो ग्याङहरू कता हुनुहुन्छ हौ?
मुस्ताङ जाने बाटो नरहेछ क्या।
भयो थाक्यो, खतरा हावा चल्न थालिसकेको छ अहिले सिरिरी। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ है अझ, किनभने हाम्रो आज उता मनाङ भ्याली जाने प्लानिङ हो। कहाँसम्म पुग्याउँछ हेरौँ समय र परिस्थितिले। ठिक छ ल गाइज, अब लास्ट एकचोटि भ्यू हेरिदिउँ 360 अनि चल्दिउँ है त। ल ल यही छ हाम्रो 360। ल दाइ जाउँ आउनु। ल सबजना फर्किसक्नुभयो, अब हामी पनि फर्किनु पर्ने हुन्छ, किनभने हामीलाई पनि जानुपर्ने हुन्छ। ल सबजना फर्किँदै हुनुहुन्छ है। ल बाटोमा रमाइलो गर्दै जानुपर्छ। बाई बाई तिलिचो। ल हामी चल्दैको अब चाहिँ है सर। अब हामी जानुपर्ने हुन्छ, सबैजना गइसक्नुभयो, हामी चाहिँ तल ताल गएको भएर एकछिन टाइम लाग्यो। ठिकै छ, उहाँहरूलाई लागि मैले पनि ल्याइदिएछु, त्यहाँ तालबाट पानी भरेर ल्याइदिएछु। ल यही अब लभली पारामा हिँडिने हो सर। ल अब हामी लेकबाट अझै तल धेरै ओह्रालो आइसक्यौँ है। अनि अब चाहिँ हाम्रो फेरि अब ओह्रालो हो पुरै यहाँबाट बेस क्याम्पसम्म सबै अब ओह्रालो ओह्रालै छ भनौँ। बिहान आउँदा चाहिँ सब साह्रो थियो, अहिले चाहिँ पिच्के छ हेर्नु न, यो मेड यो बिलाएरै पिच्के पिच्के भएको छ। त्यही हो यस्तो छ है, हेर्नुहोस् ल। अब यो हाम्रो फाइनल भ्यू हुन्छ यहाँको चाहिँ। ल अब यहाँबाट चाहिँ ओह्रालो ओह्रालो गएपछि चाहिँ देखिँदैन, हेर्नुहोस् ल यो हिमाल। ल लास्ट है त, ल सबजना फर्किँदै हुनुहुन्छ। दाइ दिदीहरू त्यहीँ पुग्नु भएको रहेछ, म त धेरै तल जानुभयो कि भनेर सोचिरहेको थिएँ। ठिक छ, बिस्तारै भिडियो बनाउँदै गयो भने भेटिन्छ, टेन्सन छैन। त्यही हो गाइज, अब सब्सक्राइब गर्नु पऱ्यो है, भ्लग दामी आउँछ, दामी दामी भ्लग आउँछ। सही हो है। यस्तो डाँडा चल्दैन न के भयो त है। हिँड्ने रुट चाहिँ यो रहेछ खास, तर म डाँडा गइदिन्छु मलाई बाल। तपाईँहरू पनि हिमालको काख काखै ट्रेकिङ गर्नु मन छ भने, रमाइलो छ गर्नु मन छ भने प्लिज आउनु होला। तिलिचो लेक एकदम बवाल छ। अब 2 हप्तापछि त अब यहाँ फ्रोजन हुन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ है।
झन् चिसोले धेरै समाउँछ। अब अहिले चाहिँ ठिक्क छ, अहिले नाइस छ। हामी चाहिँ एकदम राम्रो समयमा आएको रहेछ भन्छु। त्यही हो, सबै दामी, अब ओभरअल दामी भयो है। अब हामी फर्किनु पर्ने हुन्छ। फर्किँदाखेरि चाहिँ हामी ग्रिन लेक, ब्लू लेक घुमेर स्याउबारी घुमेर फर्किन्छौँ। सर अब यो डाँडामा गएर एकचोटि फेरि 360 हेरिदिउँ है त। सर यहाँको कस्तो रहेछ 360। ल हेरौँ त 360 है त गाइस। ल दामी, ल सक्दैन नि फेरि। अस्ति आउँदाखेरि बाटो हिमालको भिडियो गर्दै आएको, हिमालको हिमाल हिमालको हिमाल कति गर्ने यार, हिमालको भिडियो गर्दा गर्दै भ्लगभरि सबै हिमालकै भएको होला भिडियो होला। सही होला। मैले तपाईँहरूलाई बिहान उठेर चाँडै निस्केर हिँड्नुपर्छ भनेको रिजनै त्यही हो कि यो उकालो गाह्रो हुन्छ नि त घाममा, अनि हामी अलरेडी थाकिरहेको हुन्छौँ। अनि सही हो। ल अब आइपुग्न लाग्यो हामी 22 घुम्ती। ल अब त्यहाँ पुग्नु भएको बिस्तारै जाने हो। चिसो चलिरहेको छ। ल जाउँ जाउँ दामी। ल गाइस एकछिनमा भेटौँ है त।
अब त कति बेर लाग्छ है?
घोडा चढेर आउनुभएको रहेछ उहाँहरू चाहिँ। त्यहाँ अहिले कतिजना हिँड्दै आउनुभएको भेटिरहेको छ कि बाटोमा, अनि हामी यसरी झरिरहेको छौँ होइन। उहाँहरू यस्तो घाममा यस्तो हिँडिरहनु भएको छ माथि जानलाई, कति रिस उठ्यो होला भन्नु त। हेट। अनि त्यो चाहिँ यो सब यो मर्स्याङ, यो चाहिँ मर्स्याङदी रिभर शिर यहाँ रहेछ है गाइजी। यहाँबाट सुरु हुने रहेछ मर्स्याङदी रिभर, यहाँबाट सुरु भएर चाहिँ हुँदै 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 हामीलाई यसले बेसी सहरसम्म खेच्छ यार, कम हो। सही हो। ल जाउँ जाउँ बिस्तारै जाउँ। 22 घुम्ती यो चाहिँ यहाँको अलिकति खतरा भनौँ न, बेस क्याम्पदेखि माथि आएपछि अलिकति खतरा उकालो भनेको 22 घुम्ती। ल यही हो साथी, यहाँ तिलिचोक बेस क्याम्पको, सरी तिलिचोक लेकको ट्रेलको सबैभन्दा गाह्रो ठाउँ होइन दाइ? कम गाह्रो हुन्छ।
1.5 घन्टा लाग्यो त्यहाँबाट चढ्नु।
अनि जम्मा 4 किलोमिटर है। यो सट्ट यो देख्नुभएको तलदेखि माथि 22 घुम्ती। अझ दुई तिनवटा घुम्ती त त्यो तलपट्टिको चाहिँ दाइ पछि सर्टकट बनाइदिएको रहेछ क्या, ऊ त्यो तलपट्टिको चाहिँ। ठिक छ ल, अब हामी झर्दैछौँ अहिले चाहिँ, सबजना झर्दै हुनुहुन्छ अहिले, हामी मात्रै होइन सबैजना। बिहान सबैजना उकालो, अहिले सबैजना ओह्रालो। त्यही छ ल हामी ल। अनि यो डाँडाभन्दा यतापट्टि चाहिँ पर्छ बेस क्याम्प, त्यहाँ गएर बस्छौँ हामी, हल्का रेस्ट गरेर फेरि निस्किनु पर्ने हुन्छ। ल त्यही हो, रमाइलो भइरहेछ भनौँ न अब अहिलेसम्म, अरू के भनौँ, यस्तै हो। सही हो सही हो। ल ल साथीहरू फाइनली हामी चाहिँ अहिले, ल साथीहरू फाइनली म चाहिँ अहिले बेस क्याम्पभन्दा हल्का माथि आइपुगेँ। अनि देख्न सक्नुहुन्छ त्यो चाहिँ बेस, यो चाहिँ हाम्रो तिलिचो लेक हो यहाँबाट जाने हो। बहुत टायर्ड है आज खाङसरसम्मको यात्रा खोइ गाह्रै होला जस्तो छ। यसको गाह्रो छ नि गाइस हिँड्नलाई, लेकमा आएर हिँड्नलाई कम सजिलो गाह्रो छ। अब यही हो, चट्ट गएर अनि एकछिन त्यहाँ होटलमा गएर फ्रेस भएर चाहिँ फेरि निस्किनु पर्ने हुन्छ हामी। त्यही हो, अब एकछिन आधी घन्टा एक घन्टा रेस्ट हुन्छ होला सायद। त्यही हो। ल साथीहरू अहिले चाहिँ हामी तिलिचो बेस क्याम्पबाट फर्किन लागेको है। अब हाम्रो माथि बिहान ताल गएर अहिले रेस्ट गरेर खाना खाएर निस्किन लाग्यो।
अब हामी चाहिँ यो रुट हुँदै जान्छौँ अनि यहाँबाट श्रीखर्क र खाङसरमा गएर हाम्रो सायद आज स्टे हुन्छ होला। भ्याएसम्म मनाङ भ्याली जाने भन्ने हो, तर मनाङ भ्याली पुगिँदैन आज। त्यही हो, पछाडिको देख्नुहुन्छ यो चाहिँ हाम्रो तिलिचो बेस क्याम्प हो है यो चाहिँ। अनि यहाँबाट यस्तो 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 जाने हो, कहाँ हो कहाँ हो, ताल त अब कुरै नगर्नु। यही छ यहाँको एराउन्ड भ्यू है। ल अब के के हुन्छ बाटोमा हेर्दै जाउँ। हल्का अब टाउको दुखिरहेछ अलिअलि अलिअलि, सबैजनालाई अलिअलि दुखाइ भइरह। अरू सबै ओभरअल ठिकै छ ल गाइस, बाटोमा भेट्नुपर्छ है त। म चाहिँ हल्का यता आइपुगेँ। यो चाहिँ हाम्रै भ्यू, यो चाहिँ तिलिचो बेस क्याम्प। तिलिचो लेक जान चाहिँ यो बाटो हुँदै जानुपर्छ होइन, 22 घुम्ती हुँदै, घुम्ती त 22 होइन गाइज, 22 घुम्ती होला है, मलाई त्यस्तो लागिरहेछ। अहिले चाहिँ हल्का हावा चल्न सुरु गरिरहेछ, अनि हावा चलेपछि चाहिँ यो तपाईँको ढुङ्गाहरू खस्ने समस्या हुनसक्छ। त्यही हो,
यहीँ तालमा हिँड्दा नि 6-7 बजी पुगिन्छ।
सही हो। ल यसरी हिँड्दै हुनुहुन्छ सबैजना रमाइलो गर्दै। अब त्यही हो, यो बाटोको हिजो पनि भिडियोहरू धेरै खिचिरहेको छु, आज खासै भिडियो लेख्दिनँ ल, म पनि खासै सन्चो छैन आज। त्यही हो, अब हिँड्नुपर्छ मजाले आज चाहिँ फेरि सर। ल एकैछिन भेटौँ फेरि गाइज। साथीहरू हामी भर्खरै एउटा खतरा बाटो क्रस गऱ्यौँ, अनि फेरि यो बेस क्याम्पदेखि श्रीखर्क आउनलाई दुईवटा बाटो एकदम डेन्जर। पहिला एकदम पहिरो गएको रहेछ यो ठाउँमा, अनि त्यहाँ पनि हावा खतरा चलिरहेको छ। यहाँको भनेको यही हो कि हावा चल्ने अनि ढुङ्गा खस्ने सम्भावना हो, त्यो केयरफुल भएर हिँड्नुपर्छ। र गाई चाहिँ नि त लुक एट the view, दामी अन्नपूर्ण हिमाल, अनि सरर यता यो खोला मर्स्याङ्दी सरर त्यो बाटो हुँदै जाने हो, दामी छ ल। त्यही हो। अब यो डेन्जर छ यहाँको फेरि एउटा बाटो, यो बाटो पार गरिसकेपछि चाहिँ अनि अप्ठ्यारो बाटो सकियो, अरू सबै राम्रो बाटो हो। राम्रो बाटो त बिस्तारै गइहालिन्छ। त्यही हो, आउने र जानेको यहाँ भिड यस्तै छ हेर्नुहोस् ल, मान्छेको कमी छैन, आउने त्यस्तै जाने त्यस्तै, मान्छेको भिडको कमी छैन। दामी रमाइलो भइरहेछ ल, म्युजिकको तालमा सरर हिँड्न पनि रमाइलो हुन्छ नि। यो चाहिँ हेरौँ है त के छ,
ठिक छ।
सही हो, यत्तिको जस्तै चाहिन्छ है, इन्ट्रोभर्ट भएर काम छैन। यो ल्यान्डस्लाइड एरिया भनेर पनि लेखेको छ। अनि यहाँ चाहिँ हावाहरू धेरै, हावाको वेगहरू धेरै आयो भने चाहिँ ढुङ्गाहरू खस्ने, अब यता वरपर गर्नलाई समस्या हुने, त्यही हो। यहाँ यो चाहिँ एकचोटि डेन्जर भाइरल भएर चाहिँ यो मलाई थाहा थिएन, पछि थाहा भएको भाइरल पहिरो रे। सर र मर्स्याङ्दी बगेछ है दामी तरिकाले। त्यही हो ल, अब जानुपर्छ बिस्तारै हेरी हेरी। अनि डेन्जर पनि कति डेन्जर छ क्या हेर्नु न, अब म तपाईँहरूलाई देखाउँछु है। सही हो, यो सिधै माथिको टुप्पो है भिर, अनि यहाँ तल सिधै खोला हो, यो बिचमा बाटो हेर्नु ल, डेन्जर होइन त रुट, खतरा होइन त। सही हो ल। जे होस् बाटो त्यत्तिकै नराम्रो भए पनि अनि माथि पुगेपछि त्यहाँको ताल, भ्यू, हिमाल सबै कुराले चाहिँ एकदम मन जित्छ, त्यही हो भन्नु। हेलो नमस्ते, how are you?
नमस्ते।
How are you?
Nice.
Nice nice nice, म पनि नाइस। ल सही हो, अब हिँड्दैछौँ अहिले। अब यस्तो अप्ठ्यारो बाटो पार गरेर हामी त्यहाँ खरसाङ पुग्नुपर्ने छ अझै। जाऊ जाऊ, किन डिस्टर्ब गर्यो है?
एभरेज हेर्न, एभरेज हेर्न, 3XL 4XL।
ल साथीहरू, अहिले चाहिँ हामी यो ठ्याक्क यो बिचमा आइपुग्यो, यो खतरा बाटोको बिचमा होला यो चाहिँ। अनि मैले तपाईँहरूलाई एउटा के देखाउन खोजेको नि, यहाँको एउटा कम्बिनेसन के, यो खोलाको कम्बिनेसन, अनि यो बुट्यानहरू क्या, रातो पहेँलो हरियो, अनि त्यहाँ हिमाल, यो यताको डाँडाहरू, यो चट्टानहरू, रकहरू है, यता हिमाल। यो अब जति मैले आँखाले देखेको चाहिँ त्यति तपाईँहरूले यो क्यामेराले क्याप्चर गर्दा त्यति चाहिँ देख्दैन होला है सायद होइन, जबसम्म लाग्छ। तर यो चाहिँ एकदम दामी ब्युटिफुल गाइस ल, लभली यार, सही हो सही हो यो चाहिँ ल। अब यहाँ धेरै बेर बस्नु हुँदैन, किनभने यो धेरै खस्ने भएर नै यो वालहरू यसरी लगाइदिनु भएको छ। अब हामी यहाँ धेरै बेर होल्ड गर्न मिल्दैन, मान्छेहरू पनि धेरै आइराख्नु भएको छ। त्यही हो, अब बिस्तारै हामी अगाडि बढ्नुपर्छ है। त्यही हो, यता हुनुहुन्छ दिदीहरू, सर जानुपर्छ ल।
एक घन्टा मात्रै हो। यस्तै एउटा छ, यस्तो एउटा छ, यस्तो एउटा छ, एक घन्टा सवा एक घन्टा बेसीमा पुगिहाल्छ नि।
के छ युट्युब च्यानल के छ? सब्सक्राइब गर्नु पर्यो हाम्रो नि।
यो दुखिसक्यो छिटो आउनु। ल यो चाहिँ हाम्रो श्रीखर्का टु बेस क्याम्पको एकदम गाह्रो ट्रेल होइन, यहाँ एकदमै यो पहिरो जाने यस्तो ढुङ्गा खस्ने ट्रेल हो यो। यो चाहिँ हामीले फाइनली कम्प्लिट गऱ्यौँ। अनि सही हो, सबजना आइसक्नु भएको छ। के छ अब सकियो होइन अप्ठ्यारो, अब बाँचियो।
सकिए अहिले त छैन, जे होस् अब चाहिँ
हेलो हेलो, अब सकियो है अप्ठ्यारो ठाउँ, अब राम्रो ठाउँ मात्रै बाँकी।
के हो अब हामी कहाँ आइपुग्छ अरे?
अब श्रीखर्का खाङसर होइन,
खाङसार।
खाङसार त धेरै तल हो नि।
श्रीखर्का, श्रीखर्का टु अनि खाङसर। ल त्यही हो, रमाइलो भयो। अप्ठ्यारो ठाउँहरू अब कम्प्लिट गरिसक्यौँ। अब बिस्तारै हामी अगाडि गएर बस्छौँ चिया खानको लागि ब्रेक। त्यही हो, अब यहाँ आउने जानेको यहाँ क्रम यस्तै छ, हेर्नुहोस् त, यो आउने जानेको लाइन यस्तै हो। अब ठाउँै यस्तो राम्रो छ त मान्छेहरू आइहाल्नुहुन्छ नि होइन र। अफकोर्स त्यो त भन्नु मैले भनिराख्नु पर्ने कुरा होइन।
दुईजना बस्नु होला।
ल दामी दामी। ल अब यो अन्नपूर्ण हो, हामीले उता तिलिचोलाई चाहिँ पछाडिको अन्नपूर्ण हो। अब हामीले तिलिचोकलाई चाहिँ छोडेर आइसक्यौँ। अब यसलाई पनि बिस्तारै श्रीखर्काबाट चाहिँ यसलाई पनि हामीले देख्न सक्दैनौँ सर। ल सही हो सही हो, अब यसरी हुँदै जाने हो।
हामी चाहिँ अहिले फर्किँदैछौँ। कहाँ पुग्ने रे आज हामी? Manang Valley. Here we can see Marsyangdi खोला। कालो कस्तो भइरहेको छ तपाईँको ट्रेक? तपाईँको ट्रेक कस्तो भइरहेको छ? खुट्टा दुख्यो? कालो चाहिँ च्याउ जस्तै भएर हिँड्ने। अनि आज चाहिँ हामी माथि तिलिचो लेकबाट डाइरेक्ट मनाङ भ्याली झर्दैछौँ। हाम्रो भ्लगर केटो अगाडि छ। भ्यू चाहिँ जति हेरे पनि नगाउने खालको छ गाइज। You can see. यता चाहिँ पुरै रुखहरू पनि पुरै रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी कलरफुल।
ल गाइज, अहिले चाहिँ हामी श्रीखर्काभन्दा हल्का माथि डाँडा श्रीखर्का भनौँ, यो चाहिँ श्रीखर्का बजार हो, आइपुग्यौँ। अनि हामी चाहिँ यसरी आएको हो भनौँ न, यो बाटो हुँदै हुँदै आएको। अनि टक्क यो चाहिँ श्रीखर्का बजार है। अनि यहाँबाट यसरी गएपछि खाङसर है। अनि तपाईँलाई देख्न सक्नुहुन्छ यहाँको कलर कम्बिनेसन हेर्नु न, यहाँको नेचर कम्बिनेसन, यो बुट्यानहरूको कलर कम्बिनेसन अनि त्यो खोला हिमाल, यसको कम्बिनेसन बबाल छ गाइस। ल सर दामी। यो चाहिँ श्रीखर्का। अनि अब यहाँबाट चाहिँ हामी खाङसर जान्छौँ है। आज खाङसर बस्ने खास त्यो प्लानिङ थियो, अब खै अब मनाङ जाने पनि कुरा गर्दै हुनुहुन्छ। Let's see के हुन्छ हेर्दै गरौँ।
अब हामी खाङसर आइपुग्यौँ, सरी श्रीखर्क आइपुग्यौँ। अब खाङसर पुगेर थाहा हुन्छ त्यो कहाँ बस्ने के गर्ने भनेर। तर भ्यू चाहिँ बाबा लभली छ गाइस। माथि अन्नपूर्ण हिमाल, तल मर्स्याङ्दी, यता खाङसर भ्याली यो बजार, अनि यो बुट्यानहरू कलर कम्बिनेसन गाइस सक्दैन नि फेरि। ल यो भ्यूलाई कति पाइन्छ कमेन्टमा है, कमेन्ट गरिदिनु होला ल। ल साथीहरू, अब हामी खाङसर आउनु चाहिँ केही दूरी मात्रै बाँकी छ। अनि यो ठाउँमा फेरि एकचोटि मलाई भिडियो बनाउनु मन लाग्यो लास्ट के। ल हेर्नुहोस् न, यो पहिला हामीले एउटा पोस्टरहरूमा अनि फिल्महरूमा देख्थ्यो नि गाइस, यो के हिमाल अनि यस्तो जङ्गलहरू, हिलहरू अनि खोला क्या एकै ठाउँमा कि त्यही छ क्या। ल हेर्नु न, हट बबाल हो यार, सक्दैन यो साइड। मर्स्याङ्दी खोला हेर्नु त, त्यहाँ माथिबाट आएको छ, त्यो सेतोबाट यहाँबाट बग्दै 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 यस्तो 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 बग्दै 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 हामीलाई यो खोलाले भोलि बेसीसरसम्म पनि छोड्दैन क्या। अनि यो अन्नपूर्ण हिमाल पनि बहुत ठुलो छ, यहाँदेखि उहाँ पुग्नसम्म क्या। अनि त्यो चाहिँ तिलिचोक हो। अनि यो यहाँ यो अन्नपूर्ण यहाँबाट यता पनि डेन्जर देख्छ क्या, त्यहाँ डाँडाबाट खतरा। त्यही हो, हिमालको छेउमा पुगेर आयो, खुसी लाख। अनि हामी आज उता मनाङ भ्याली जाने भनेको थियो। अब तल विशेष कामले दाइ तल बेसर जानुभएछ हाम्रो गाडी दाइ गुरुजी, अनि त्यही भएर हामी सायद अझ खाङसरै बस्छौँ होला। Let's see के को के हुन्छ हेरौँ, कन्ट्याक्ट गर्दै हुनुहुन्छ उहाँ दिदीहरूले। ठिक छ, अब लास्ट भिडियो गाइज। ल अब यो हैट आजको लास्ट चाहिँ होइन, तल खाङसरमा पनि यो ठाउँको लास्ट भिडियो गाइज। ल हेर्नु त, आमामामा सही हो। ल ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै खाङसर आइपुग्यौँ। अनि यो चाहिँ खाङसरको बजार है। अनि हामी चाहिँ यहीँ बस्ने भयो आज। देख्नुहोस् रात परिसकेको छ अवस्था अहिले चाहिँ। हाम्रो होटल चाहिँ यहाँ तल छ, त्यही हो, यहीँ सबजना भित्र बस्नु भयो। गाईलाई पनि जाडो भयो जस्तो बिचरा यता बसिरहेछ, यस्तो बुत्ला धेरै हुने गाईहरूको। ठिक छ, अनि अब हामी बसेको होटल पनि आइपुग्ला। हेर्नु त बाइक कति मान्छे गएको छन् हेर्नु त। यस्तो त दुई तिनवटा पार्किङ छ क्या यहाँ, दुई तिनवटा पार्किङमा यस्तो सबतिर।
जानु झोला लिएर आइदियो, झोला लिएर आइदियो त। त्यो बोलेरोमा हालेर लाने हो क्या, छिटो लिएर आइदियो।
अनि सही हो, हेर्नु त ल यो। हेलो दाइ, बाइक हेर्नु त बाइक। ओ बोलेर त फेरि खतरा ठुलो त सही हो। ल बाइक हेर्नु त, बाइक कति गएको छन् हेर्नु त तिलिचोले। यहाँ बाइक, तल बाइक, त्यहाँ बाइक, माथि बाइक, यता बाइक, बाइकै बाइक। हामी चाहिँ खाङसर 9 मनाङ है, मनाङ जिल्ला खाङसर भन्ने 9 वडा नम्बर 9 होला यो। ल त्यो हो हाम्रो त्यो धुवा आइरहेको होटलमा चाहिँ बस्ने हो, योभन्दा ठ्याक्कै पट्टि छ। ठिक छ, अब हामी होटल पुग्छौँ। होटल पुगेर फ्रेस भएर सुत्नुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ। औधी थाकेको छ गाइस, के भन्नु होइन, यस्तो थाकेको छ कि खुट्टाहरू सब दुखिरहेछ। अब त्यही हो, अब आजको भिडियो यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेट्छौँ। Bye bye guys, see you, stay safe.